स्थानीय जनताको, स्थानीय बासिन्दाको सहमति बिना केबुल कार बन्दैन त्यहाँ। जनताले खोजेको कुरो दिने हो, जनताले चाहिँदैन भने किन चाहियो केबुल कार?
तर राज्य त फेरि लागि परेको छ भन्छ बनाउन।
सुनसरीमा वडा अध्यक्षले आफ्नो गाडीले किचेर एकजना महिलालाई घाइते बनाउनु भयो, उपचार गर्नु भएन।
घाइते बनायो।
माइतीघर मण्डला आएर अहिले उहाँ अनसनमा हुनुहुन्छ। वडा अध्यक्षलाई कडा से कडा कारबाही गरेर यो उपचार गराइदिनु पर्यो गृह सचिव, यति एउटा सहयोग गर्नु पर्यो हजुर। थापा भन्ने मान्छेलाई वडा अध्यक्षलाई लौन पक्राउनु पर्यो, कारबाही गर्नु पर्यो। पीडितले उपचार पाएन, माइतीघर मण्डला चाहिँ अनसनमा हुनुहुन्छ। ट्रमा सेन्टरमा लगाए, त्यहाँ राम्रो उपचार भएन, म पनि गएको थिएँ। अब उहाँले भनेकै ठाउँमा उपचार गराइदिनु पर्यो, बिरामीले भनेअनुसार उपचार गराइदिन हजुरले कडा निर्देशन दिनु पर्यो। श्री साहब, मैले अहिले गृह सचिवसँग कुरा गरेँ, गृह सचिवले हजुरसँग कुरा गर्छु भन्नुभएको छ। यति एउटा गराउनु छ, वडा अध्यक्षलाई तुरुन्त काठमाडौँ पठाएर उपचार गरेर मात्रै आइज भनौँ न, हजुरले कडा निर्देशन दिउँ न, यो पीडितलाई न्याय दिउँ न। श्री साहब, भएको छैन उपचार। हेर्नु त अहिले माइतीघर मण्डला रोएर यस्तो एकदम नाजुक छ अवस्था।
उहाँको त झन् नाजुक बन्दैछ अवस्था।
यहाँ उहाँको छोरी हुनुहुन्छ, एकताल कुरा गर्नु त।
उहाँ हुँदा त खुब हाम्रो कुरा सुनाइ गर्नु भएको थिएन। अब त हामी ठाउँमा छौँ, हजुरले हाम्रो कुरा जसरी भए पनि सुन्नुपर्छ। उहाँ हुँदा त हाम्रो वास्ता थिएन होइन, यो म ग्यारेन्टी भनिदिन्छु। अब कडाभन्दा कडा अङ्कलले यहाँ छिटोभन्दा छिटो पठाइदिनु पर्यो। मेरो मम्मीको त ज्यान तलमाथि भयो भने कसले जिम्मा लिन्छ?
20-50वटा
माथि चाहिँ कमिसन लिएर चाहिँ मोज मस्ती गर्ने काम मात्रै भएको हो नि, यसलाई मलम लाउने काम त कहिले पनि भएन नि। यस्तो काम त तपाईँको कुना दराजमा कति छ?
उहाँले गरिदिरहनु भएको छ।
कहाँ गर्नुहुन्छ?
किन आएन र? तपाईँलाई थाहा हुन्छ मसँग।
उहाँले प्रवासमा कहिले लानु भएको छैन? कसले?
हस्पिटलमा गएर कसले तपाईँले कुरा गर्ने?
जनताले साथ दिनुहोस् र म गरिदिन्छु त भनेको छु। उहाँको एउटा मात्रै होइन, 93% मान्छेको काम गर्छु भनेको छु त मैले। तपाईँहरू त्यो भ्रमबाट, उहाँहरूको रोगबाट बाहिर निस्केर आउनुहोस् न। तपाईँहरू जस्ता युवाहरू चाहिँ जिन्दाबाद र मुर्दाबादको पछाडि कुदेर अनिखेरि चाहिँ यो मलम लाग्यो त त्यो उहाँहरूले फालेको त्यो फिल्मको मुभीबाट फुट्ट भएर आउनुहोस्।
सहमति बिना केबुल कार बन्नु हुँदैन। पहिला उहाँहरूको सहमति चाहियो। पहिला जनता सबभन्दा ठुलो कुरा हो। स्थानीय जनताको, स्थानीय बासिन्दाको सहमति बिना केबुल कार बन्दैन त्यहाँ। जनताले खोजेको कुरो दिने हो, जनताले चाहिँदैन भने किन चाहियो केबुल कार?
तर राज्य त फेरि लागि परेको छ भन्छ बनाउनलाई।
अनि संविधान छैन ऋषि धमलाजी,
कुरो सिम्पल छ नि, कुरो सिम्पल छ होइन ऋषिजी?
जनताको चाहना विपरीत कुनै पनि केबुल कार बन्दैन।
अनि विकास त्यो हो कि विकास के हो?
विकास भनेको जनताको सहभागिता
विकास कहाँ हुनु,
ल ऋषिजीले कुरा बुझ्नु भएको छ यो कुरा।
कहाँ छ विकास?
ल उठाइहाल्नुहोस् तपाईँ।
म उठाउँछु
ल स्याबास स्याबास।
गिरी सचिव, एउटा मान्छेलाई न्याय दिनु पर्यो। यो सुनसरीमा वडा अध्यक्षले आफ्नो गाडीले किचेर एकजना महिलालाई घाइते बनाउनु भयो, उपचार गर्नु भएन।
घाइते बनायो।
माइतीघर मण्डला आएर अहिले उहाँ अनसनमा हुनुहुन्छ। वडा अध्यक्षलाई कडा से कडा कारबाही गरेर यो उपचार गराइदिनु पर्यो गृह सचिव, यति एउटा सहयोग गर्नु पर्यो हजुर। अहिले म सबै डिटेल पठाउँछु तपाईँलाई वाट्सएपमा। तुरुन्त त्यो सिडिओ साहबलाई फोन गरेर त्यसलाई काठमाडौँ बोलाएर उपचार गराउनु पर्यो, तुरुन्त बिरामीको उपचार गराउनु पर्यो। म पठाउँछु गृह सचिव, तुरुन्त पठाइहालेँ हजुर।
हो, त्यसरी हुन्छ नि त काम।
सिडिओ कति हो? सुनसरी सिडिओ सुनसरी
सिडिओसँग त अस्ति पनि कुरा भएको हो नि तपाईँको।
अहिले फेरि होइन, फेरि गरौँ एकपल्ट।
टिप्नु 985 98520 87 अझै तिनवटा 7।
थापा भन्ने मान्छेलाई वडा अध्यक्षलाई लौन पक्राउनु पर्यो, कारबाही गर्नु पर्यो। पीडितले उपचार पाएन, माइतीघर मण्डला चाहिँ अनसनमा हुनुहुन्छ। ट्रमा सेन्टरमा लगाए, त्यहाँ राम्रो उपचार भएन, म पनि गएको थिएँ।
अब उहाँले भनेकै ठाउँमा उपचार गराइदिनु पर्यो, बिरामीले भनेअनुसार उपचार गराइदिन हजुरले कडा निर्देशन दिनु पर्यो। श्री साहब, मैले अहिले गृह सचिवसँग कुरा गरेँ, गृह सचिवले हजुरसँग कुरा गर्छु भन्नुभएको छ। यति एउटा कुरा हुन्छ, वडा अध्यक्षलाई तुरुन्त काठमाडौँ पठाएर उपचार गरेर मात्रै आइज भनौँ न, हजुरले कडा निर्देशन दिउँ न, यो पीडितलाई न्याय दिउँ न। श्री साहब, भएको छैन उपचार। हेर्नु त अहिले माथि गएर मण्डला रोएर यस्तो
उहाँको त झन् नाजुक बन्दैछ अवस्था।
घाउ पाकिरहेछ।
एकदम नाजुक छ अवस्था। यहाँ उहाँको छोरी हुनुहुन्छ, एकताल कुरा गर्नु त।
हेलो सुमन अङ्कललाई छिटोभन्दा छिटो काठमाडौँ पठाइदिएर मेरो मम्मीको उपचार चाहियो। उहाँ हुँदा त खुब हाम्रो कुरा सुनाइ गर्नुभएको थिएन। अब त हामी ठाउँमा छौँ, हजुरले हाम्रो कुरा जसरी भए पनि सुन्नुपर्छ। उहाँ हुँदा त हाम्रो वास्ता थिएन होइन, यो म ग्यारेन्टी भनिदिन्छु। अब कडाभन्दा कडा अङ्कलले यहाँ छिटोभन्दा छिटो पठाइदिनु पर्यो। मेरो मम्मीको त ज्यान तलमाथि भयो भने कसले जिम्मा लिन्छ?
20-50वटा मिडियाले तपाईँको आवाज सुन्दै हुनुहुन्छ भन्नु।
सबै तपाईँको रेकर्ड सबजनाले यहाँ 20-25 जना मिडियाहरू सबले रेकर्ड गरिरहनु भएको छ। तपाईँ बोल्नु भएको तुरुन्त सबैभन्दा छिटो चाँडो गर्दा सुमन अङ्कललाई काठमाडौँ पठाइदिएर मेरो मम्मीको उपचार सक्सेस हुनु पर्यो। जहाँ भनेको हुन्छ त्यहीँनिर।
यति गरिदिनु पर्यो श्री साहब, तुरुन्त पठाइदिनु पर्यो सुमनजीलाई काठमाडौँ, उपचार गराइदिनु पर्यो उपचार। श्री साहब यति एउटा उपचार गराइदिनु पर्यो श्री साहब तुरुन्तै।
कसले रुङ्छ त यहाँनिर? कसले रुङ्छ? मेरो स्कुल बिग्रेको 15 महिना भइसक्यो। कसले मेरो मम्मीको त भविष्य बिग्रियो बिग्रियो, मेरो भविष्य कसले उयो गर्छ, कसले लिन्छ?
यस्तो छ नि प्रशासन।
प्रशासनको
हेलो हेलो, कहाँ हो? के छ? म यहाँ
हेर्नु त प्रशासनको ताल यस्तो छ।
अब यस्तै पीडा होइन, यस्तै पीडामाथि चाहिँ नि कमिसन लिएर चाहिँ नि मोज मस्ती गर्ने काम मात्रै भएको हो नि। यसलाई मलम लाउने काम त कहिले पनि भएन नि। यस्तो काम त तपाईँको कुना दराजमा कति छ?
उहाँले गरिदिरहनु भएको छ अस्तिदेखि, किन आएन र?
कहाँ गर्नुहुन्छ?
तपाईँलाई थाहा हुन्छ म थाहा
उहाँले बहसमा कहिले लानु भएको छैन? कसले?
हस्पिटलमा गएर कसले तपाईँले कुरा गर्दा।
जनताले साथ दिनुहोस् र म गरिदिन्छु त भनेको छु। उहाँको एउटा मात्रै होइन, 93% मान्छेको काम गर्छु भनेको छु त मैले। तपाईँहरू त्यो भ्रमबाट, उहाँहरूको रोगबाट बाहिर निस्केर आउनुहोस् न। ल, तयार हुनुहुन्छ? 93% जनताको काम एक झड्कामा काम गर्ने, गाँसबास कपास, शिक्षा, स्वास्थ्य, रोजगार, जुन किसिमको उपचार नभएका मान्छेहरूको तत्काल उपचार, पठन पाठन सुचारू नभएको मान्छे तत्काल पठन पाठन, त्यसका दोषीहरूलाई तत्काल कारवाही गर्ने किसिमको नीति नियम काम गर्न तयार छौँ। त्यो नीति नियम बनाउन हामी तयार छौँ त। तपाईँहरू जस्ता युवाहरू चाहिँ जिन्दाबाद र मुर्दाबादको पछाडि कुदेर अनिखेरि चाहिँ यो मलम लाग्यो त। तपाईँले बालेनलाई प्रधानमन्त्री बनाएको यसैको लागि हो त, यो साराको लागि हो त। अनि त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, तर हजारौँ करोडौँ अरबौँ गल्ती नदोहोऱ्याउने गरी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो उहाँहरूले फालेको त्यो फिल्मको मुभीबाट छुट्ट भएर आउनुहोस्, त्यो काम गर्न हामी।